विद्यार्थी आन्दोलनबाट उठाएर राजनीतिक यात्रामा रहँदा कैलालीका हरेक गाउँ बस्ती र टोलमा पुगेको छु। म शिक्षा, स्वास्थ्य र समाजसेवामा संलग्न रहेर कैलालीवासी मात्र नभएर सुदूरपश्चिमका जनताको पीडाको मल्लम बन्ने कोसिस गरिरहेको छु र गरिरहनेछु। म कैलाली जिल्ला क्षेत्र नम्बर 5 अन्तर्गत रहेको धनगढी उपमहानगरपालिकाका 19 वडा र कैलाली गाउँपालिका अन्तर्गतका वडा नम्बर 6 र 9 गरी कुल 21 वडाका 39वटा मतदान केन्द्रका कुल 1,10,539 मतदातालाई सबैको साझा उम्मेद्वारको रूपमा स्वीकार गर्न आग्रह गर्दछु। म चुनाव जितुला नजितुला, यो कुराले तपाईहरूको सेवामा मेरो समर्पणको कुनै कमी हुने छैन। मेरो विश्वास छ, म युवा विद्यार्थी लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीको छनौटमा पर्नेछु। युवा पुस्ताको परिवर्तनको सपना साकार पार्न, तपाईँ नवयुवा पुस्ताको परिवर्तनको सपना साकार पार्न युवा मतदाताहरूको विश्वासपात्र हुने कुरामा म ढुक्क छु। मेरो सामाजिक सेवाको जग तपाईँ आम मतदाताको भविष्यमा सकारात्मक प्रभाव पार्ने सारथी रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। कैलाली 5 का मतदातासँग मेरा प्रतिबद्धताहरू। सूचना प्रविधि र डिजिटल विकास। सूचना प्रविधिको द्रुत विकास भइरहेको अहिलेको समयमा कैलाली 5 का आम नागरिकलाई प्रविधिको पहुँचमा पुगाउन धनगढी उपमहानगरपालिकाका 19 र कैलाली गाउँपालिका 6 र 9 गरेर 19 वडामा द्रुत र भरपर्दो इन्टरनेट सेवा विस्तार गर्ने पहल गर्नेछु। सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकालाई महानगरपालिकामा स्तरोन्नति गर्दै सुविधासम्म डिजिटल महानगरपालिका बनाउने कार्यमा लाग्नेछु। यहाँका विद्यालय, स्वास्थ्य संस्था र सरकारी कार्यालयमा निःशुल्क सहुलियत वाइफाई सुविधा विस्तार गर्ने, युवा, महिला र विद्यार्थी लक्षित डिजिटल साक्षरता तालिम सञ्चालन, IT हल, IT hub र टेक्नोलोजी पार्क स्थापनाको योजना अघि बढाइनेछ। शिक्षा र स्वास्थ्य। नेपाल सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी बनाउँदै निजी अस्पतालमा पनि विस्तार गर्ने, सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको सेती प्रादेशिक अस्पताललाई सङ्घीय सरकार मातहत ल्याएर स्तरोन्नति र विशेषज्ञ एवं गुणस्तरीय सेवा विस्तारमा विशेष भूमिका खेल्नेछु। गेटा सञ्चालनमा आइरहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा एमबिबिएसको अध्ययन शीघ्र सञ्चालन गर्ने तथा 600 शैय्याको अस्पताल स्थापना गर्ने योजनालाई कार्यान्वयन गर्न पहल गर्नेछु। यो क्षेत्रका सबै विद्यालयमा डिजिटल कक्षा र प्रविधियुक्त गुणस्तरीय शिक्षा पठन पाठन गर्न नीतिगत व्यवस्थाका लागि पहल कदमी गर्नेछु। प्रविधिको विकासलाई मध्यनजर गरी युवा पुस्तालाई स्वरोजगार बनाउन यस क्षेत्रमा रहेका सामुदायिक क्याम्पसहरूमा प्राविधिक धारका विषयहरूको अनिवार्य अध्यापनको प्रबन्ध गराउनेछु। महिला, बालबालिका र ज्येष्ठ नागरिक मैत्री स्वास्थ्य सेवा प्रदान गर्नेछु। थारू समुदायमा देखिएको सिकल सेल, मुटु रोग, क्यान्सर, मृगौला, कलेजो सम्बन्धी दीर्घरोगको उपचारका लागि पाइने अनुदानमा वृद्धि गरी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा छुट्टै वार्ड सञ्चालन गरी उपचारको व्यवस्था मिलाउने कुरामा पहल गर्नेछु। यस क्षेत्रमा स्थानीय तहले सञ्चालन गरेका सहरी स्वास्थ्य केन्द्रहरूमा कम्तीमा एकजना विशेषज्ञ डाक्टरसहित आवश्यक स्वास्थ्यकर्मी र निःशुल्क औषधिको व्यवस्था गर्ने कुरामा पहल गर्नेछु। सेती प्रादेशिक अस्पतालमा स्टाफ नर्स, याचे, फार्मेसी लगायतका स्वास्थ्य सम्बन्धी विषयको पठन पाठनको व्यवस्था गर्ने कुरामा पहल गर्नेछु। सुशासन र पारदर्शिता। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सहज पहुँच पुर्याउन नीतिगत सुधारमा पहल गर्ने साथै आर्थिक पारदर्शिता, छरितो, सरल र जनमैत्री सेवा प्रवाह गराउन पहल गर्नेछु। जनताको हितलाई असर पार्ने तथा भ्रष्टाचारलाई नियन्त्रण गर्न बाधक बनेका नीतिहरूलाई संशोधन गरी सुशासन प्रवर्धनका लागि पहल गर्नेछु। सार्वजनिक कार्यालयमा डिजिटल गुनासो व्यवस्थापन प्रणाली तथा प्रत्येक 3 महिनामा जनतासँग प्रत्यक्ष संवाद गर्ने व्यवस्था मिलाउनेछु। युवा सिप र रोजगारी। बढ्दो बेरोजगारी न्यूनीकरण गर्न सिपमूलक तालिम केन्द्र स्थापना गर्दै स्वरोजगार उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने नीतिगत व्यवस्था भूमिका खेल्नेछु। स्टार्टअप कर्जाको दायरा वृद्धि गर्दै युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था मिलाउन पहल गर्नेछु। स्थानीय उद्योगमा युवालाई प्राथमिकता दिँदै एक युवा एक रोजगार अभियान अघि बढाउँदै 5 वर्षमा कम्तीमा 5000 रोजगारी सिर्जना गर्ने गरी अगाडि बढ्नेछु। श्रमिकहरूको न्यूनतम ज्याला समयानुकूल वृद्धि गरी कार्यान्वयन गर्ने र त्यसको अनुगमन गर्न संरचनागत विकास गर्ने कुरामा पहल गर्नेछु। औद्योगिकरण मार्फत मुलुकलाई आर्थिक रूपमा सबल, रोजगारी सिर्जना तथा परनिर्भरताको अन्त्य गर्नका लागि स्वदेशी तथा विदेशी उद्योगहरूलाई राष्ट्रिय हितमा प्रतिकूल नहुने गरी निःशुल्क उद्योग दर्ता तथा आवश्यक जमिनको व्यवस्था गर्न पहल गर्नेछु। कृषि र स्थानीय अर्थतन्त्र। कृषिको आधुनिकीकरण गर्दै यहाँका किसानका लागि सिँचाइ सुविधा विस्तार, कृषि उपजको समयमा नै उचित मूल्य निर्धारण, लगानीमा वृद्धि, कृषि बिमा तथा कृषिमा आधारित उद्योगहरूको स्थापना गर्ने कुरामा पहल गर्नेछु। भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लामो समयदेखि समस्याको रूपमा रहेको लाल पूर्जा वितरणको कार्य अविलम्ब अगाडि बढाउने पहल गर्नेछु। खाद्य प्रशोधन उद्योग स्थापना तथा युवा कृषक र सहुलियत ऋण र तालिमको व्यवस्था मिलाउन भूमिका खेल्नेछु। पूर्वाधार र सहरी विकास। यातायातका सवारी साधनहरूको वार्षिक रूपमा गर्ने नवीकरणको व्यवस्थालाई परिवर्तन गरी 3 वर्षमा एकपटक नवीकरण गर्ने प्रबन्धका लागि आवश्यक पहल गर्नेछु। धनगढीमा योजनाबद्ध आवास र व्यवस्थित बस्ती विस्तार गर्दै औद्योगिक क्षेत्र, कृषि बजार र पर्यटन प्रवर्धनका क्रममा लाई व्यवस्थित गर्ने काम गर्नेछु। खुटिया र मोहना नदीमा जनताको तटबन्ध कार्यक्रम विस्तार गरी नदी नियन्त्रणमा कार्यक्रम सञ्चालनका लागि पहल गर्नेछु। शिवगङ्गा खोला डुमलिया पक्की पुल, घुराहा र घुरै नदीमा पक्की पुल, उर्मा र शान्ति कटान जोड्ने पक्की पुल निर्माणमा भूमिका खेल्नेछु। धनगढी विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने योजनालाई शीघ्र कार्यान्वयनमा ल्याउन पहल गर्नेछु। धनगढी खुटिया दिपायल द्रुत मार्ग अन्तर्गत धनगढीदेखि स्याउलेसम्मको सडकलाई 4 लेनको बनाउन पहल गरिनेछ। फाप्ला क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरी धनगढीलाई क्रिकेट सहरका रूपमा विकास गरिनेछ। प्रत्येक नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउन एक घर एक धारा नीतिको पूर्ण कार्यान्वयन गर्ने कुरामा पहल गर्नेछु। भूमि अधिकार र सामाजिक न्याय। दिपायलमा रहेको उच्च अदालतलाई प्रदेश राजधानीमा राख्ने कानुनी प्रबन्धलाई कार्यान्वयन गरी धनगढीमा सार्न पहल गर्नेछु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा अस्थायी करार ज्यालादारी मजदुरहरूलाई समेट्नुका साथै अनिवार्य लागू गर्न बाध्यकारी कार्यान्वयनको प्रबन्ध गर्नेछु। सुकुम्बासी, भूमिहीन, दलित, महिला, थारू जनजाति र सीमान्तकृत समुदायको सशक्तिकरण, आदिवासी जनजाति थारू समुदायको भाषा संस्कृतिको संरक्षण गर्न विशेष खालको अभियान अगाडि बढाउनेछु। महिला, बालबालिका र ज्येष्ठ नागरिक। महिलालाई आत्मनिर्भर बनाउन निःशुल्क सिप तालिम र उद्यमशीलता कोष स्थापना गर्दै व्यवसाय गर्न सहुलियत ऋण प्रदान गर्न पहल गर्नेछु। पाठेघर र स्तन क्यान्सर जस्ता प्राणघातक रोगको निःशुल्क परीक्षण गर्ने व्यवस्था मिलाउनेछु। बालबालिकालाई निःशुल्क पाठ्यपुस्तक, पोसाक र छात्रवृत्ति दिने कार्यलाई प्रभावकारी बनाउन भूमिका खेल्ने तथा बालमैत्री विद्यालय, खेल मैदान र पुस्तकालय स्थापनाका लागि काम गर्नेछु। बाल श्रम दुर्व्यवहार विरुद्ध कडा निगरानी राख्ने, ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना, निःशुल्क स्वास्थ्य परीक्षण र औषधि व्यवस्था, घर दैलोमै स्वास्थ्य सेवा र सामाजिक सुरक्षा भत्ता डिजिटल र सहज वितरणको प्रबन्ध मिलाउन भूमिका खेल्नेछु। सूर्य चिन्हमा मतदान गरौँ। नेकपा एमालेका उम्मेदवारलाई अत्याधिक बहुमतका साथ विजय गरौँ। धन्यवाद।